अब चाहिँ म यहाँबाट अगाडि जाँदैछु। कति राम्रो चराहरू देख्न सक्नुहुन्छ, कति राम्रो चराहरू। यो चाहिँ सबै प्यारोटै प्यारोट रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बोटको आर्टिफेक्ट पनि राखिएको रहेछ। प्यारोट्सको चाहिँ धेरै किसिम रहेछ यसमा। यहाँनिर चाहिँ फेरि इगलहरू रहेछ। हेलो गाइस, म चाहिँ अहिले यो प्यारोटहरू, यो बर्ड्सहरूको जग्गा सकिएर चाहिँ घुमिसकेर चाहिँ अब म अर्को जग्गामा जाँदैछु। अब चाहिँ म यतापट्टि जाँदैछु। यहाँ चाहिँ बच्चालाई खेलाउने जग्गा रहेछ। यहाँ चाहिँ बेलुका भएपछि चाहिँ, साँझ भएपछि चाहिँ यहाँ सो हुँदो रहेछ। अहिले चाहिँ भएको छैन। यहाँ चाहिँ राम्रो रहेछ। यहाँ चाहिँ एट्र्याक्टिभ गेट। अनि यहाँनिर चाहिँ हेर्नु, पुरानो यहाँ मर्सिडिजमा चाहिँ यहाँनिर पानीको फोहोरा र यहाँ चाहिँ फ्लावरहरूले सजाइएको, डेकोरेसन गरेको रहेछ। यहाँनिर चाहिँ बोटमा चाहिँ फ्लावरले डेकोरेसन गरेको रहेछ। यहाँनिर चाहिँ यहाँ बग्गी गाडी पनि छ है। यो चाहिँ पहिलाको जमानामा यो चाहिँ प्रयोग हुने यो सामानहरू, यो चाहिँ जगहरू, मगहरू, यो चाहिँ स्केलहरू छ तपाईँको, यो लिटरहरूको नाप्ने छ। यहाँनिर चाहिँ टेलिफोनहरू, यो चाहिँ यो बेम्बु प्रोडक्टहरू छ। अनि यहाँ चाहिँ यो माछा मार्नलाई चाहिँ जाली छ, यो ल्यान्टर्न छ। यो चाहिँ कल रहेछ, यहाँनिर सिविङ मेसिन, टिभी, पुरानो यो ब्ल्याक स्ट्राइपको टिभी रहेछ। बोट्सको आर्टिफेक्ट र यहाँनिर चाहिँ क्यामेल रहेछ। यो चाहिँ बास्केटहरू देख्न सक्नुहुन्छ। बेम्बु प्रोडक्टहरू छ। है गाइज, म चाहिँ अहिले यो जू एरिया भिजिट गरेर चाहिँ यो अहिले चाहिँ यो मारिना साइडमा आएको छु। हजुरहरूलाई पनि यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो मरिनाको भ्यूहरू। यहाँ अगाडि चाहिँ सिपहरू पनि रोकेर राखिएको छ। उता अगाडि पनि हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ सनसेट हुन लाग्दैछ र त्यही भएर चाहिँ यहाँ क्यामेरामा चाहिँ डाइरेक्ट लाइट आइरहेछ। यो चाहिँ यहाँ चाहिँ हजुरहरूले डगहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरहरूले अक्स देख्न सक्नुहुन्छ। त्यहाँ अगाडि चाहिँ क्यामेल। ल हेर्नुहोस् है त, यहाँनिर चाहिँ अस्ट्रिच। यो चाहिँ अगाडि जाने बाटो हो। अगाडि पनि रहेछ अस्ट्रिच, यहाँ पनि। यहाँ चाहिँ तित्राहरू रहेछ र बाख्राहरू रहेछ। यो चाहिँ एमु अस्ट्रिच रहेछ। यो चाहिँ बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँबाट यस्तो राम्रो रहेछ बाटो चाहिँ, व्यवस्थित गरेर बनाइएको। यो चाहिँ बराट जस्तो सिङ भएको हेर्नु, यो लामो लामो सिङ भएको बराट भन्छ होला सायद यसलाई। म चाहिँ यहाँबाट अगाडि बढ्दैछु। चाहिँ बकुल्लाहरूमा आइपुगेँ म चाहिँ। यहाँ देख्न सक्नुहुन्छ बकुल्लाहरू।
तीन जग्गाबाट इन्ट्रान्स देख्न सक्नुहुन्छ। हजुरहरू चाहिँ यहाँ आएर राइड गर्नु चाहनुहुन्छ भने चाहिँ क्यामेल राइड छ, यहाँ चाहिँ डङ्की राइड छ, अगाडि चाहिँ हर्स राइड पनि छ है। हजुरहरू चाहिँ यहाँ क्यामेल राइड, यो हर्स राइड पनि गर्न सक्नुहुन्छ। र यता यो चाहिँ तपाईँहरूलाई रेस्टुरेन्टहरू पनि छ। यदि हजुरहरूलाई चाहिँ खानु पर्यो भने यहाँ रेस्टुरेन्टहरू पनि छ है। अगाडि चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यहाँ हर जग्गामा तपाईँहरूलाई बस्ने सुविधा पनि छ र रेस्टुरेन्टहरूको पनि सुविधा छ। अगाडि मैले तपाईँलाई देखाएको फर्स्ट इन्ट्री हो, यो सेकेन्ड इन्ट्री हो। यहाँ छ एउटा इन्ट्री चाहिँ, यहाँ चाहिँ तपाईँको सो हुन्छ, तर आज चाहिँ भएको रहेन रहेछ। यो चाहिँ एनिमलहरूको चाहिँ आर्टिफेक्ट हो। अब चाहिँ म एक चक्कर लाउँछु अनि त्यसबाट चाहिँ जान्छु म। डङ्कीहरू छ। अहिले चाहिँ म यहाँबाट यो पिग्मी जूबाट चाहिँ म चाहिँ आउट हुँदैछु। अब चाहिँ लाग्नुपर्ने हुन्छ म यहाँबाट। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो छ। यहाँसम्म तपाईँ ट्याक्सी लिएर आउन सक्नुहुन्छ। यहाँ पार्किङ छ। पार्किङ चाहिँ यहाँ चाहिँ यस्तो छ है इन्ट्री चाहिँ पिग्मी जू।